दर्शकबिन, पढेर डाक्टर बन्ने सपना अपुरो भएपछि जहाँ 14 वर्षीय आदित्य राईको यस्तो घातक, जहाँ चाहिँ बोनमेरो क्यान्सर लागेपछि आमा रुँदै छोराको सपना चक्काचुर्न भएपछि काठमाडौँ गए, त्यसपछि पनि नभएपछि भारतको दिल्लीमा जाँदाखेरि हार गुहार सबै नेपाली देश विदेशको लागि गरिएको छ। आउनुहोस्, कसरी त्यस्तरी सानो उमेरमा यस्तो हुन्छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। यो आधिकारिकलाई सब्सक्राइब पनि गर्नुहोस्।
छ, सही टाइममा उपचार गर्न सकेको छैन बा के भयो कि बा गाह्रो हुने कि त्यस्तो एकदमै डर त हुन्छ। त्यही हो अब सही टाइममा।
राति सुत्ने बेलामा बाबुको अवस्था के हुन्छ? जस्तो छटपटिने त्यस्तो के गर्छ सुत्ने बेलामा?
हजुर, छटपटिन्छ नि, छटपटिन्छ, आवाजहरू दिन्छ अनि छटपटिने हुन्छ।
तपाईँको मनमा यतिखेर कस्तो चलिरहेछ? हुन त एउटा आमा हुनुहुन्छ तपाईँ, हामी बुझ्छौँ आमाको मन कति कमलो हुन्छ भनेर होइन, र पनि आफूले जन्म दिएको छोराको अवस्था यो हुँदै गर्दा लाग्छ कहिलेकाहीँ म त बेकार जन्मेछु भन्ने टाइपको दिमागमा हुन्छ नि त्यस्तो?
हजुर हुन्छ नि हजुर सर, त्यो किन नहुनु है। मेरो जिन्दगी चाहिँ केही रहेनछ, बेकारै रहेछु। मैले चाहिँ आफ्नो अब 14 वर्षको बच्चालाई, अब आफ्नो बच्चालाई अहिलेसम्म सही तरिकाले राम्रो तरिकाले उपचार गर्न पाएको छैन। आफ्नो जिन्दगी बेकार लाग्छ, किन यस्तो होला नि, यस्तो जिन्दगी हुनुभन्दा त बरु नभएकै भए हुन्थ्यो, त्यस्तो टाइपको हुन्छ नि।
बाबु चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो?
बाबु 8मा पढ्दै थियो।
कस्तो थियो पढाइ चाहिँ, कस्तो थियो उहाँको?
पढाइ ठिकै थियो, राम्रै थियो, पढाइहरूमा पनि राम्रै थियो।
तपाईँको छोरा चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो?
अब आइपिएससी स्कुल नयाँ बस्ती, यता काठमाडौँ बसेर पढ्ने हो, चाबेलमा बस्छौँ।
ए
हजुर, यता नयाँ बस्तीमा पढ्दै थियो। अनि अहिले अब बिरामीको कारणले स्कुल पनि।
यो बिरामी भएको कुरा स्कुलमा थाहा भइसकेको छ?
हजुर, स्कुलमा पनि थाहा भइसक्यो। हजुर, स्कुलबाट नि कल गर्नुभएको कारणले गर्दा उहाँ पनि थाहा भइसक्यो।
के भन्नुहुन्छ स्कुलको तर्फबाट के छ कुरा?
स्कुलले नि थोरै सक्दो सहयोग गर्नुभएको छ भर्खरै है। यो जब उता बाहिर इन्डिया लानुपर्ने भएको अवस्थाले गर्दा उहाँहरूले नि सक्दो सहयोग गर्नुभएको छ।
अब अलि ठुलो रोग लाग्यो भने कतिपय ठाउँमा चाहिँ हामीले देखेका छौँ होइन, स्थानीय तहको सरकारले पनि सहयोग गर्ने भन्ने कुराहरू आइरहेछ। तपाईँको गाउँ इलाम भन्नु भएन, इलाममा स्थानीय तहको सरकारसँग गएर वडामा गएर केही पहल कदमहरू गर्नुभयो?
हजुर हजुर, उहाँदेखि नै गरेको छौँ। अब वडाले 1 लाखसम्म खर्च हेर्नुहुने रहेछ। यो क्रममा अब उहाँहरूले हस्पिटलमै त्यो पैसा चाहिँ व्यक्तिले भन्दा हस्पिटलमा आउने रहेछ। अनि त्यो 1 लाखबाट नै खर्च चाहिँ भइरहेछ। अब यो प्रदेशहरूले नै दिने रहेछ, तर हाम्रो चाहिँ कोशी प्रदेश भएकोले गर्दा हाम्रो चाहिँ बन्द भइसक्यो भन्ने सुन्नमा आयो बुझ्दाखेरि, उहाँ बुझ्दाखेरि। अनि प्रदेशबाट चाहिँ छैन अहिलेसम्म।
तपाईँ बिहान कहिलेकाहीँ आफ्नो बाहिर निस्किँदा क्रममा चाहिँ अरू आमा बुवाले आफ्नो बच्चालाई च्यापेर स्कुल पुऱ्याउँदै गरेको दृश्य देख्दा तपाईँको मनमा के हुन्छ त्यतिखेर?
त्यो मनमा त्यति बेला धेरै गाह्रो हुन्छ नि। मेरो पनि बाबु यसरी नै स्कुल जान्थ्यो, यसरी नै पठाउँथेँ, कहिले पठाउने होला, यो दिनहरू आउँछ कि नै।
नरुनुहोस् नरुनुहोस्। बाबु के छ स्कुल गएर फेरि पनि के छ पछि पढेर ठुलो मान्छे बन्ने के छ, केही सोच बनायो हो?
हजुर।
के बन्ने इच्छा थियो बाबुलाई?
मलाई डक्टर बन्ने इच्छा थियो।
आफू जस्तै कोही बिरामी भएको खण्डमा उनलाई उपचार गर्ने हो? हेर्नु त छोराले त डाक्टर बन्छु भन्दै हुनुहुन्छ त। जीवनको यात्रामा तपाईँले दुःख धेरै पाउनुभयो है, भगवान् छन्, नरुनुहोस्, विश्वास राख्नुहोस्, काहीँ न काहीँबाट केही न केही त होला, हामी पनि विश्वास गरौँ होइन, विश्वासमै अडेको छ जीवन, हामी यही भन्न चाहन्छु। यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ, कसरी भन्नुहुन्छ दर्शकलाई?
नमस्कार, म मनमाया राई। मेरो बाबु आदित्य राई 14 वर्ष। उसलाई चाहिँ अहिले एकदम डरलाग्दो, सुन्दा नि डरै लाग्दो, बोन म्यारो क्यान्सर जस्तो कुरा त्यसै नै डरलाग्दो त यसै पनि छ। तर पनि म एउटा आमा भएर आश मारेको छैन, अझै पनि मेरो बाबुलाई ठिक गर्छु, हजुरहरूको सामु ल्याउँछु भन्ने नै छ। अनि अब आर्थिक अवस्था कमजोरले गर्दाखेरि अहिलेसम्म उसलाई सही उपचार गर्न पाएको छैन। हजुरहरू समक्ष म यो भिडियो मार्फत के भन्न चाहन्छु भने देश विदेशमा बस्ने दाजुभाइ बुवा आमा जति पनि हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला। हजुरहरूको सामु म एउटा बिन्ती नै जोडेर भन्छु, मेरो बाबुलाई बचाइदिनु। मेरो अब एउटा छोराछोरी भनेको बाबुआमाको लागि एउटा संसारै हो। जब संसारै रहेन भने आफू बाँचेको पनि केही अर्थ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर सबैले सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला यो भिडियो मार्फत नै भन्न चाहे।
बाबुले के भन्छ यतिखेर धेरैजनाले हेरिराख्नु भएको छ?
प्लिज मलाई सहयोग गरिदिनु।
छोड्नु बाबु, छोड्नु। दर्शकबिन, साँच्चै नै भन्नुपर्दा एकजना बिरामीको अगाडि यो शब्दहरू बोल्दै गर्दा मलाई पनि आँखाबाट आँसु रसाएको छ। दर्शकबिन, हामीले कतिपय डाक्टरहरूले के भन्नुहुन्छ भने क्यान्सर जस्तो प्राणघातक रोग बिरामीको सामु भन्नु हुँदैन, तर हाम्रो बाध्यता छ यतिखेर। तपाईँहरूले हामीलाई गाली गर्नुहोला सम्भवतः यो भिडियो हेरेपछि, त्यो बच्चाको अगाडि किन त्यसरी बोलेको भन्नुहोला, तर के गर्नु, विडम्बना, बाध्यताको कारण एउटा जन्मदिने आमाले त उनको अगाडि बोलिराख्नु भएको छैन, हामी त को नै हो, हामीले त सिर्फ उपचारको लागि हामीले तपाईँ दर्शकहरूमाझ हामीले अपिल गर्दैछौँ। तपाईँको केही छ त्यस्तो बारकोड भनौँ अथवा क्युआर कोड त्यस्तो केही छ?
हजुर, बाबुकै क्युआर छ, बाबुकै नामबाट एकाउन्ट खोलेको छौँ। सक्दो सहयोग गरिदिनु होला सबैमा।
क्युआर हुँदा चाहिँ के हुन्छ भने कतिपय दर्शकहरूले चाहिँ चाहेर पनि उहाँहरू आउँदाखेरि समय लाग्ने भएको भएर 5 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ कतिपयले त्यस्तो पनि गरेको हामीले हाम्रो पहिलाको भिडियोहरूमा हामीले त्यसरी देखेका छौँ। त्यो भएर चाहिँ क्युआर राखिदियो भने थोरै थोरै भएर पनि समुद्र बन्छ भने चाहिँ दर्शकहरूले पनि एकचोटि यो विषयमा चासो लिइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामी यो बाबुलाई बचाउने अभियानमा छौँ यतिखेर। तपाईँहरूले पनि यो अभियानलाई साथ र सपोर्ट गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ र साथै यो भिडियोलाई सेयर गरेर मनकारी जो जो हुनुहुन्छ उहाँहरूसम्म चाहिँ पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हुन्छ, स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। बाबु, तिम्रो डक्टर बन्ने सपना पुरा होस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ है। तपाईँ धेरै नआत्तिनु होला, केही न केही होला है, धेरै नआत्तिनु होला। हस्।
हस् त, हस्, हजुरहरूसँग चाहिँ यही हजुरहरूकै आश छ है, हजुरहरूको भरोसामा अब मेरो बाबुको जिन्दगी चाहिँ हजुरहरूकै हातमा छ। मेरो बाबुको लागि के सक्दो सहयोग गरिदिनु होला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला, उसको डक्टर बन्ने सपना पुरा गरिदिनु होला।
नरुनुहोस्, नरुनुहोस्।
यही भन्न चाहन्छु म यो भिडियो मार्फत।